तिमीले घाट्न खोजेको के हो?
होइन,
बुढीलाई टेन्सन भएको बेला हाँस्छस्। मेरो फेक आइडी भन्दैछ त बुढो।
त्यस्तो चाहिँ नगरिदिनु होइन।
कुन चाहिँ क्यामेरा किन्दा हुन्छ यसो कमेन्ट गरौँ। मैले रोपेको फुल लसो फ्याफुल म कुनसाङ my channel, welcome and welcome back to my YouTube channel. So साथीहरू, यो रातो रातो के हो भन्दाखेरि मलाई चाहिँ पुरा एलर्जी भइरहेको छ कि, त्यही भएर सो यो रातो चाहिँ एलर्जी भएकै साथीहरू, फेरि नराम्रो नसोच्नु तिमीहरू, मेरो बच्चा छ। अनि कि गाइजहरू, यो जाडोले गर्दाखेरि पनि होला कि होइन, मलाई चाहिँ किन किन आजकल चाहिँ घरि यस्तो रातो हुने होइन, घरि यो के भन्छ अरे फोको फोको आउने त्यस्तो भइरहेको छ कि साथीहरू। अनि सो आज चाहिँ च्याङबाले चाहिँ टेन्ट भत्काइसकेको रहेछ यहाँ। ल यो अब घाममा राखेर के गरेर राख्नु होइन आँगनमा टेन्ट होइन च्याङबा। अब यसलाई शनिबारतिर हामीले जङ्गलमा लग्ने सोचेको छ कि, त्यही भएर चाहिँ यो च्याङबाले चाहिँ फताफुङ्गा गरिसकेको रहेछ। सो म तपाईँहरूलाई देखाउँछु है त। अनि अर्को कुरा भनेको मलाई डेन्जर रिस उठेको छ, यस्तो रिस उठेको छ, मेरो फेक आइडी भन्दैछ कि साथीहरू, यस्तो रिस उठेको छ। मैले अब रिपोर्ट सिपोर्ट गर्ने कुरा त हुँदैन होइन, तर म गर्छु। यो नेम चेन्ज गरेन, प्रोफाइल चेन्ज गरेन भने चाहिँ म गर्छु। मैले यत्रो दुःख गरेर भ्लग गर्ने, अन्त तिमी चाहिँ मेरै फोटो मेरै प्रोफाइल राखे, तिमीले घाट्न खोजेको के हो? अन्त फ्यान होला लु छुट्टै कुरो होइन, तर त्यसरी मेरै फोटो मेरै नाम मैच्याङ रे ल टिकटकको नाम पनि, अनि सबै मेरो भ्लगको क्लिप्सहरू राखेको छ। अनि जम्मै त्यो क्लिप्स राख्नु हुँदैन कि त्यसरी।
हामीले रातिको शीतले गर्दा छिटो बिग्रिन्छ भनेर चाहिँ मैले चाहिँ नि निकालिसकेँ होइन। अब काम लाग्ने चिजहरू हो नि त। अब यसमा चाहिँ यसो अन्दाज गर्दाखेरि मैले यसो हेर्दाखेरि चाहिँ भित्र कि स्पेस हेर्दाखेरि चाहिँ 20-25जना मान्छे चाहिँ छ नि सुत्न मिल्ने रहेछ कि अट्ने रहेछ।
बुढो तपाईँले नि भन्दैन न। ओ my God, बुढो तिमीले नि भन्दैन त्यस्तरी फेक आइडी नबनाऊ भनेर।
अब नभए अब त्यसरी नहालिदिनु होला होइन, जसले फेक आइडीमा चाहिँ त्यसरी भिडियो क्लिप्सहरू काटेर नहालिदिनु होला होइन।
फेक आइडी बनाए, फेक आइडी नबनाऊ भन्दैन।
अब के नबनाइदिनु अरे
बनाऊ भन्छ अन्त
ल। त्यसरी चाहिँ अब अर्को फेक, अब त्यसरी चाहिँ फेक आइडीहरू चाहिँ बनाएर चाहिँ अब त्यसरी अब हुन्छ नि भिडियोहरू सबै चाहिँ अब युट्युबमा अब हालेको भिडियोहरू चाहिँ क्लिप्सहरू सबै काटेर चाहिँ नहालिदिनु होला होइन।
नहाल।
किनभने अब हामी त्यत्रो दुःख गरेको हुन्छ होइन। अब हुन त अब आफ्नो फ्यान हुनु पनि सक्छ, भए पनि होइन।
अर्कोले हालिदिन्छ कि फ्यान भयो भन्दैमा हाल्न मिल्छ त सबै।
सबै अब हालेपछि त अब मान्छेले त अलिकति पऱ्यो
अनि हेर न, नाम पनि मेरै छ, प्रोफाइल पनि मेरै छ। अनि सबैजनाले मलाई सोधिरहेको थियो कि तिमीले टिकटकमा सबै हाल्दो रहेछ, किन हालेको मैच्याङ भन्दै थियो कि।
होइन। त्यो चाहिँ अब न अब
त्यो वास्तवमा मैले हालेको नि होइन, मैच्याङलाई त्यस्तो टेन्सन नदियो भन्दै त बुढा,
त्यस्तो पनि हुनसक्छ। त्यस्तो चाहिँ नगरिदिनु होइन। अब बरु आफै बरु छ नि, बरु आफै बनाउन, आफ्नै नाम राख, आफ्नै कन्टेन्ट बनाऊ, त्यसरी गर होइन।
टेन्सन नदियो है मेरो बुढीलाई भन्दैन बुढा। यस सही बात, च्याङमा त्यस्तो भन्दैन न मान्छ कि।
अनि त्यसरी अब होइन मेरो बुढीले चाहिँ छ नि के भन्छ
हाँसेर बोल्छस्, बुढीलाई टेन्सन भएको बेला हाँस्छस् अन्त।
होइन, तिमीले हाँसेछ अनि त्यस्तो चाहिँ नगरिदिनु होला। अब किन थर्काउने मान्छेलाई होइन। अब राम्रो मुखले अब त्यस्तो चाहिँ अब मान्छेले चाहिँ गर्ने चाहिँ काम नगर होइन।
मेरो बुढीले नरुवाऊ भन्दैन न, भन्दैन न, तिमीले भन्दाखेरि त्यस्तो हुने गर्छ कि।
हुन अब बुझ्ने मान्छे यति भन्दा पनि गर्छ कि त्यसले गर्दैन,
अनि कि गाइजहरू, तपाईँहरू चाहिँ मलाई आइडिया दिनु कि भ्लगिङको लागि कुन चाहिँ क्यामेरा बेस्ट हुन्छ होला। मैले यो मोबाइलबाट भन्दा नि क्यामेरा किनौँ भनेर सोचिरहेको छ कि, सो भ्लगको लागि चाहिँ कुन चाहिँ क्यामेरा चाहिँ बेस्ट हुन्छ होला यसो कमेन्ट गरिदिनु न यार। म त अलि तनावमा परेको छ कि कुन क्यामेरा किनौँ कुन क्यामेरा किनौँ, अलिअलि पैसा छ कि अनि चुमचुम चुमचुम भइरहेको छ कि कुन क्यामेरा किनौँ होइन ज्याङमा, कुन चाहिँ क्यामेरा बेस्ट हुन्छ होला। क्यामेरा किन्नु पर्यो गाइजहरू, कुन क्यामेरा किन्दा हुन्छ होला। सो कुन चाहिँ क्यामेरा किन्दा हुन्छ यसो कमेन्ट गरौँ कि। अनि कि धेरैजनाले चाहिँ मेरो यो युट्युबको क्लिप्सहरू चाहिँ पुरा टिकटकमा काटेर हाल्दो रहेछ कि, औ तिमीहरूले हालोस् भनेर मैले यहाँ के भन्छ अरे दुःख गरेर भ्लग गरेको हो, तिमीहरूले हालोस् भनेर। आम्बो, अनि मेरै नाम चाहिँ किन राख्नु, मेरै के फोटो चाहिँ किन राख्नु? एउटा दुइटा मैले फेक आइडी देखिरहेको छु है, यो रिपोर्ट गरिदिन्छ नि मैले फेरि। हुन त तपाईँ मेरो फ्यान होला, हाल्यो होला होइन, तर सबै क्लिप्स टिकटकमा देखेपछि अनि युट्युबमा गएर कसले हेर्छ? त्यस्तो काम नगर, मैले भेट्यो भने रिपोर्ट गरिदिन्छु। अन्त रिसै उठेर आउँछ च्याङबा कसम भनेको। मेरै अब रियल जुन टिकटकमा त्यो प्रोफाइल छ नि च्याङबा, त्यही राखेको छ कि, त्यही राखेको छ। अनि नाम पनि मैच्याङ रे दिन्छु।
फाइदा थाहा हुँदैन।
अनि यो आइडी चाहिँ मेरो होइन साथीहरू, मेरो आइडी भनेको 1 मिलियन फलोवर्स भएको आइडी मात्र छ, अरू कुनै पनि आइडी चाहिँ मेरो होइन। यता चाहिँ मैले रोपेको फुलहरू हो, वा ल अझै फुल्न बाँकी छ। अन्त यहाँ चाहिँ हामीले डोको राखिदिएको छ कि मैले एकदम फोहोर गरेको यो चौरतिर, त्यही भएर साथीहरू। अनि यो चाहिँ यो चुलोको रहेछ कि मैले यो ओसारेर राखेको। यो के हो थाहा छ तपाईँहरूलाई? यो के हो थाहा छ? यो चाहिँ यसरी फुल रोप्न मिल्छ। ट्यान्ट्याराङ, यो चाहिँ मेरो आइडिया हो साथीहरू। अन्त फुल पनि धेरै छैन, यतिको फुल छ भने हेर्नु ल।
फोहोर छ, यतापट्टि यस्तो छ,
ए बल्ल बल्ल सकियो क्या पटाएर। अब जङ्गलतिर जानु पऱ्यो।
गाह्रो छ होइन? जङ्गलतिर जानु लाग्यो,
अब बुढीलाई बास दिएन, अब लखाटे मलाई, अब जङ्गलतिर बस्छु म।
बुढीले लखारे भन्न पर्छ।
अब
ल यता हेर्न, ल फाइनली पटाएर चाहिँ सक्यो नि होइन च्याङ्बा?
सक्यो। अब यसलाई छ नि अब बोरामा हालेर प्याक गरेर राख्ने, अनि यही अब शनिबारतिर,
यस, तर राख बिचरा मेरो बुढालाई गल्यो होला।
यो शनिबारतिर लानुपर्छ अनि।
ल ल साथीहरू, अहिले चाहिँ काम सकिसकेको छ भने अन्तखेरि साथीहरू डाइपर गिफ्ट आएको रहेछ कि होइन। अनि सो न्यानो डाइपरबाट चाहिँ डाइपर गिफ्ट आएको रहेछ कि, अन्त त्यो देखाउँछ भनेको फेरि अब ससुराबाको कतिखेर आउने हो ठेगान भएन होइन। त्यो भएको कारणले चाहिँ हामी नेक्स्ट भ्लगमा चाहिँ हाम्रो गिफ्ट पनि आएको छ, त्यो पनि हामी देखाउने छ होइन। अनि अब बजारमा पाउने विभिन्न खालको डाइपरहरू लाउँछ कि हामीले बच्चालाई चाहिँ होइन। अनि त्यही हो आजको मेन भ्लग भनेको अब हामीले टेन्ट भत्कायौँ होइन। अनि मैले त्यो फेक आइडी देखेको थियो र त्यसको बारेमा चाहिँ मैले इग्नोरै गरिरहेको थियो भने धेरैजनाले चाहिँ मलाई पर्सनल मेसेज पनि गरे कि तपाईँको हो त्यो आइडी भनेर। मेरो फेक आइडी बनेको छ, त्यो केटा हो कि केटी हो, मलाई अब यस्तो रिस उठेको छ।
के थाहा
त्यो मेरो नाम हटाऊ है, मैच्याङ भन्ने नाम हटाऊ अनि मैच्याङको प्रोफाइल हटाऊ, नभए मैले जानेको छ उल्टो उल्टो काम गर्ने हो। त्यसरी रिसै उठेको छ हौ बुढा। के हो हाम्रो त बुढाबुढी सोझो देखेर क्या मान्छेले त्यस्तो बेसी गर्छ हौ।
फाइदा अब उठाउन, अब उनीहरूले अब क्लिप्सहरू काटेर हालेर
यसो के तपाईँ फ्यान होला के होला हाल्यो होला होइन, तर यार त्यही प्रोफाइल राखेर त्यही नाम राखेर त नगर्नु हौ। अनि मेरो टिकटक आइडी भनेको मेरो एउटा मात्र छ, त्यो हो लेकाली मैच्याङ कुनसाङ 055। त्यसमा चाहिँ 1 मिलियन फलोवर्स भएको आइडी मात्र मेरो हो, अरू कुनै पनि आइडी चाहिँ मेरो होइन। र अर्को कुरा मलाई रिस उठ्यो, अघिसम्म त रिस उठेको थिएन, म भनिदिउँ कति लाग्यो के भन्छ अरे, त्यो फोटो हटाएन र के भन्छ अरे नाम चेन्ज गरेन भने चाहिँ रिपोर्ट हान्छु।
भन्नु भन्नु।
त्यही हो, अति नगर्नु न यार गाइजहरू, त्यस्तो नगर्न, मान्छे झुक्किन्छ कि मेरो हो कि तपाईँको हो, मान्छे झुक्किन्छ।
ल
तपाईँ फ्यान होला हाल्यो होइन, तर त्यसरी हेर्नु है सबै भ्लगको क्लिप्स हाल्यो, यत्रो दुःख गरेर भ्लग बनाएको के काम त, जम्मै टिकटकमा देखाउनु भएपछि।
त्यही भने
हामी टिकटकबाटै भ्लग हाल्थ्यो होला नि होइन, टिकटकमै बनाएर सबै यो भयो त्यो भयो, हामीले किन देखाउँदैन त भन्दाखेरि अब युट्युब भनेको रहिरहन्छ नि त होइन।
हो नि।
अनि यत्रो अब युट्युबमा यसरी भिडियो रेकर्ड गर्नु पऱ्यो, अनि अर्को कुरो भनेको एडिट गरेर हाल्नु पऱ्यो, अनि जम्मै तैँले हालेपछि त हामीले के हाल्ने हो भनेको यार यस्तो रिस उठेको छ आम्बो।
त्यो त आफूले जे पनि
मलाई त टाइम टाइममा यस्तो हुन्छ कि हाम्रो है। त्यो नाम हटाऊ, यत्रो तिम्रो फलोवर्स पनि पुगिसकेको रहेछ, लाइकहरू पनि बेसी पुग्दो रहेछ, ठिक छ होइन। तर त्यसरी मैच्याङकै प्रोफाइल राखेर मैच्याङकै नाम राखेर चाहिँ तिमीले भ्लग चाहिँ हाल्नु पाउँदैन। लु कोही कोहीले देखेको छ भने गाली पनि गर्थ्यो, रिपोर्ट पनि गर्थ्यो साथीहरू।
त्यही त अर्काको धेरै नै।
त्यही गाइजहरू आजको दिन भनेको त्यस्तै हो। अनि सो हाम्रो छोरी उर्गेन ढलमा सुतेर चाहिँ अहिले हामीले भ्लग गरेको खासमा छ नि साथीहरू, हामीले चाहिँ 2-3 दिनको लागि भ्लग नहाल्ने सोचेको थियो, किन भन्दाखेरि मेरो नन्दा छैन नि त अनि होइन। अनि के हो च्याङ्बा, बोल न तिमी पनि,
भन न। अब तिमी बोलिरहेछ म सुन्छु नि त, भन अन्त, भन न तिमीले।
तिमी बोल ल, म बोलाइबस्छु। अनि के भन्छ अरे के हो, तिम्रो बहिनीलाई त कतिले मन पराएछ नि भ्लगबाट?
हो अब मन परायो के गर्नु, अब के गर्नु त, अब दियौँ भने
बोयफ्रेन्ड होला, बोयफ्रेन्ड होला है क्या?
अब आजकलको समयमा हुन्छ होला नि त, अब के गर्नु त अब होइन। अब मन पराएको पनि हुन्छ, अब राम्रै हो, अब मन पराएको भनेर त नराम्रो त होइन,
यस प्लिज त्यस्तो नगर्नु न यार, म बच्चाको आमालाई तिमीहरूले के के गर्न खोजेको यार,
त्यही त भने।
नगर है त्यस्तो, त्यो आइडी बन्द गर है, अरू कुरो थाहा भएन। यो नेम चेन्ज गरेन भने चाहिँ मैले पनि जानेको छ, किन भन्दाखेरि म छिटै जाँदैछु काठमाडौँमा। ल गाइजहरू, ल च्याङ्बा काम गर ल अब अलिअलि।
ल।
ल साथीहरू, सो यति भन्दै आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्छु र प्लिज त्यस्तो नगर कि मलाई बेकारमा मलाई तनाव नदिनु है, त्यही भन्न चाहन्छु। यो भ्लग पनि अवश्य हाल्छ होला काटेर, नाम चेन्ज गर, प्रोफाइल चेन्ज गर। Bye bye. ल साथीहरू है, राम्ररी बस्नु होला, बाई बाई।